अन्तिममा काउन्टडाउनमा हामी अब प्रवेश गरिसकेको कारणले गर्दाखेरि म केही संक्षिप्त कुराहरू राख्न चाहन्छु र त्यो कुराहरू राख्नुभन्दा अगाडि जो जति आज साथीहरू नेपालको पत्रकारिता क्षेत्रमा, नुवाकोटको पत्रकारिता क्षेत्रमा विशिष्ट योगदान दिनुभयो, यहाँहरूलाई संस्थाले हौसला प्रदान गर्यो, सम्झियो, सम्मान गर्यो। यहाँहरूलाई सम्मान गर्दा गर्दै अग्रजहरूको पनि साथसाथै सम्मान भएको छ, उहाँहरूको नाममा पुरस्कारहरू स्थापना भएको छ र हामीले श्रद्धापूर्वक अग्रजहरूलाई पनि हामीले सम्झेका छौँ, सम्मान गरेका छौँ। पत्रकार महासंघ आफै पनि एउटा अघिल्लो पुस्ता, एक प्रकारले भन्ने हो भने हजुरबा पुस्ता र नाति पुस्तासम्म अटाएको एउटा बृहत सङ्गठन हो। यसका आफ्नै मूल्य, मान्यता, आदर्श र यसको इतिहास चाहिँ हामी सधैँ जोडिएर आउँछ, किनभने यो संस्था आफै पनि 6 दशकभन्दा लामो इतिहास बोकेको कारणले गर्दा यो एकदम पुस्ता, तिनवटा पुस्ता नै यसमा चाहिँ नि छ भनेर हामीले बुझ्नुपर्छ। र हामी नेतृत्वमा बस्ने मान्छेले विगतका योगदानहरूलाई संस्था यहाँसम्म आइपुग्दाखेरि जे जस्ता योगदान र जे जसले चाहिँ नि काम गर्नुभयो त्यो हामीले स्मरण गर्न सकेनौँ, त्यसलाई भुल्यौँ भने मलाई लाग्छ यो संस्थाको औचित्य र यसको काम कारबाही त्यति न्यायपूर्ण ढङ्गबाट अगाडि बढ्न सक्दैन। त्यो कारणले गर्दा आज नुवाकोटको पत्रकारिताको इट्टा थप्ने, जग हाल्ने व्यक्तित्वहरूको पनि सम्मान र श्रद्धा भएको छ भन्ने मलाई लाग्छ। यो कार्य समिति आइसकेपछि हामीले पत्रकार महासंघको प्रेस स्वतन्त्रताको रक्षा, अभिव्यक्ति स्वतन्त्रताको रक्षा, श्रमजीवी पत्रकारहरूका हक अधिकार यी लगायतका पत्रकार महासंघका आफ्नै घोषित ड्युटीहरू त छँदै थिए, तर सङ्गठनको आन्तरिक जीवनमा हामीले एउटा नयाँ शासन व्यवस्था, सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अनुरूपका प्रदेश संरचनाहरू पत्रकार महासंघले निर्माण गरेको छ। लामो समयदेखि सबै सदस्यहरूले नेतृत्व चुन्न पाउने र सबै सदस्यहरूले नेतृत्वमा पुग्नका लागि सहभागिता जनाउन पाउने सुनिश्चितताको माग हुँदै आएको छ। त्यो कुराको सुनिश्चितता अहिलेको कार्य समितिले गरेको छ। अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा तिनै तहका पत्रकार महासंघको तिनैवटा संरचनाहरूको निर्वाचन गर्दैछौँ। मलाई लाग्छ लोकतान्त्रिक अभ्यासका हिसाबले तपाईँ हामीले उठाएका शुद्धिकरणका सवालले पनि यो धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। शुद्धिकरण भन्ने कुरा हामी सबैजना शुद्धिकरण भन्छौँ, तर त्यो शुद्धिकरणका बाधक पनि हामी साँच्चीकै हामीले चाहिँ नढाँटी, आत्मालाई नढाँटी भन्ने हो भने शुद्धिकरणका बाधक पनि तपाईँ हामी नै छौँ। हामी अरू आएर सदस्य बनिदिए भन्ने कुरामा मात्रै चिन्ता गर्ने होइन, त्यो अरू आएर हामी लिएर आउने र सदस्य बनाउने तपाईँ हामी नै हौँ। हामी औपचारिक रूपमा हामी एउटा कुरा गर्छौँ, अनौपचारिक रूपमा हामी अर्को काम गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि आज पत्रकारिता, पत्रकार महासंघ शुद्धिकरण गर्नुपर्ने अवस्थामा आइपुगेको। अहिले के कारणले गर्दाखेरि थप शुद्धिकरणतर्फ उन्मुख छ पत्रकार महासंघ भने अब प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा नेतृत्वको चयन हुने भएको कारणले गर्दाखेरि विभिन्न किसिमका पार्षददेखि लिएर अरू सङ्ख्या पुर्याउनका लागि जसरी चाहिँ सदस्य सङ्ख्या बढाइन्थ्यो त्यो अब घट्दो क्रममा छ। म यही महाधिवेशनबाट एकदम ठुलो परिवर्तन हुन्छ यो सवालमा त म भन्दिनँ, तर परिवर्तनको लागि एउटा राम्रो सुरुवात चाहिँ यसले गरेको छ। म उदाहरण दिन्छु, जिल्लामा 10 जना राम्रा पत्रकार अथवा अग्रज पत्रकार अथवा त्यहाँ प्रभाव पार्ने पत्रकार छन् भने 100 जना सदस्य बनाएर 10 जना निर्वाचित हुने, 10 जना महाधिवेशनसम्म पुग्ने गरेर हामीले सदस्यताका डिजाइन गरेका हाम्रा धेरै जिल्ला प्रतिष्ठान एसोसिएटमा हामीले त्यो देखेका छौँ। अब ती बाध्यताहरू अब साथीहरूलाई पर्दैन, सबैको हैसियत समान भइसकेपछि ती कामहरू गरिरहनु पर्दैन। समग्र रूपमा पत्रकार महासंघको अहिले 13,000 केही बढी सदस्य छन्। यो नयाँ थपिएको र नवीकरण हुँदाखेरि यो महाधिवेशनमा 10,000 भन्दा कममा चाहिँ हामी महाधिवेशन गर्छौँ अथवा गर्न सक्छौँ भन्ने मेरो अनुमान छ। त्यो भनेको एउटा थपिएको समेत गर्दाखेरि 10,000 भित्रमा हामी सीमित गऱ्यौँ भने शुद्धिकरणको लागि एउटा महत्त्वपूर्ण खुड्किला हुन्छ। यो चाहिँ नि हाम्रो उपलब्धि हो। सबैले सहभागिता जनाउने, सबैले चुन्न पाउने, चुनिन पाउने आफैमा लोकतान्त्रिक अभ्यास पनि हामीले त्यो पनि सुनिश्चित गरेका छौँ। प्रदेश संरचना निर्माण भइसकेपछि मुलुकमा प्रदेश सरकार छ, प्रदेशका विभिन्न अरू अङ्गहरू छन्, ती प्रदेशका अङ्गहरूसित पत्रकार महासंघको प्रदेश समितिले गरेर समन्वय गरेर जुन कामहरू गरेका छन् त्यसले पनि पत्रकार साथीहरूलाई र नेपालको पत्रकारितालाई केही न केही हदसम्म फाइदा भएको छ। त्यो भ्याकुम पनि हुन पाएको छैन। पत्रकार महासंघले यदि बुद्धिमत्तापूर्ण ढङ्गबाट प्रदेश समितिहरू यसरी यति चाँडै बनाउँदैन थियो भने यो पत्रकार महासंघको भूमिकालाई चाहिँ अर्कैले त्यहाँनिर रिप्लेस गर्ने खतरा पनि थियो। त्योबाट पनि यो कार्य समितिले जोगाएको छ भनेर म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो बाहेक हामीले नसोचेको, कल्पना नगरेको केही कुराहरू हामी गर्न बाध्य भयौँ। हामीलाई लागेको थियो हामीले सङ्घर्ष गरिसकेपछि, एउटा परिवर्तन ल्याइसकेपछि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, व्यावसायिक पत्रकारिताको पक्षमा नेपालका कानुनहरू निर्माण हुन्छन् भन्ने जुन अपेक्षा थियो त्यसका विपरीतका कानुनका ड्राफ्टहरू आए। एकपछि अर्को गरेर आएका कानुनहरू कुनै हालतमा स्वीकारै गर्न नसक्ने किसिमका कानुनहरू आए। पत्रकारहरूले ठुलो धनराशि बुझाउनु पर्ने, दण्ड बुझाउनु पर्ने, अझ कतिपय जेल बस्नुपर्ने सम्मका कानुनहरू आइरहेका छन्। अहिले पनि आम सञ्चार ऐन जो छाता ऐनका रूपमा आउँदैछ त्यसको ड्राफ्ट हामीलाई अहिलेसम्म पनि पढ्न दिएको छैन। हामीले त्यसमा फिडब्याक दिने त परेको कुरा, त्यो ऐनमा के कस्ता प्रावधान बाहिर सुन्न आएको 10 देखि 15 वर्षसम्म जेलका प्रावधान राखेर मस्यौदा बनिएको छ भने अनौपचारिक हिसाबबाट हामी थाहा पाउँछौँ, तर त्यसमा के छ भनेर हामीले अहिलेसम्म पढ्न पाएका छैनौँ। कुनै पनि सरकारवालाले कानुनका मस्यौदा पढेर फिडब्याकै दिन नपाउने व्यवस्थाको सायद हामीले परिकल्पना गरेका थिएनौँ होला। अहिले पनि आम सञ्चार ऐनको त्यही हालत छ। मिडिया काउन्सिल विधेयकमा पनि त्यही ढङ्गबाट आयो र जुन कुराको प्रतिवाद गरेर अहिले हामीले सरकारलाई मिडिया काउन्सिल विधेयकका बारेमा केही हदसम्म रक्षात्मक बनाएका छौँ। पत्रकार महासङ्घले त्यो एउटा काम गरेको छ। त्यो बाहेक सूचना प्रविधि विधेयकमा पनि त्यतिकै समस्या छ। हामी एकातर्फ नयाँ न्यू मिडियाका रूपमा चाहिँ नि ठुलो एउटा चाहिँ नि प्रभावशाली मिडियाको अभ्यास गरिरहेका छौँ भने अर्को फेरि सूचना प्रविधि विधेयकमा त्यही हिसाबले हतोत्साहित बनाउने साइबर कानुन लगाएर पत्रकारलाई थुन्ने किसिमका प्रावधानहरू आइरहेको छ। यो पनि यो कार्य समितिले यी कानुन निर्माणहरू 753वटा सरकारले बनाइरहेका कानुन निर्माणसँग जुझ्ने काम पनि हामीले गर्नु पर्यो। त्यो पनि अहिले पनि त्यो लडाइँ, त्यो सङ्घर्ष अहिले पनि हाम्रो टुङ्गेको छैन। त्यो सँगसँगै विश्वलाई नै हल्लाउने कोभिड आयो। कोभिडको बेलामा हेर्नुहोस्, हामी पत्रकार महासङ्घ कसै हामीसँग यो अभ्यास पनि छैन, कुनै हामी यस्ता खालका महामारीमा पत्रकारिता गरेको हाम्रो अनुभव, हाम्रो पुस्ताको कम्तीमा अनुभव छैन। मलाई लाग्छ विश्वका धेरै देशका पत्रकारहरू यसमा एक प्रकारले रणभुल्लोमा परे। हामी सुरुमा कोभिडको बेला नेपालको मिडिया चुकेकै हो। हामीले गलत तथ्याङ्कहरू दियौँ, गलत अफवाह फैलिने किसिमका हाम्रा प्रेसमा समाचारहरू आए, तर हामी यति चाँडै करेक्सन भयो, मलाई त्यसमा खुसी पनि लाग्छ। हामी यति चाँडै जिम्मेवार र मर्यादित भयौँ कोभिडको मामलामा कि हामीले तुरुन्तै जनतालाई सही सूचना दिने, जनतालाई चेतना फैलाउने काममा हामी चाहिँ सच्चिएर राम्रो काम पनि गर्न सक्यौँ। WHO को कतिपय गाइडलाइनहरू नेपाली सन्दर्भमा पत्रकार महासङ्घले पत्रकारहरूका लागि पनि त्यो कुरा प्रभाव पनि गर्यो। हामी कति ठाउँमा आफै पुग्यौँ। अहिले आएर अहिले सेनिटाइजर मास्क भन्ने कुरा सामान्य थियो, तर त्यति बेला एउटा मास्कको कति भ्यालु थियो। हामी त्यो सन्दर्भमा बसेर सोच्यौँ भनेदेखि N95 mask भन्ने समातेर छोएर हेर्दाखेरि यो के चिज रहेछ, किनभने त्योभन्दा अगाडि हामीले खासै प्रयोग गरेका थिएनौँ। त्यही भएर त्यो सन्दर्भमा संस्थाले जे जति गर्यो, जिल्लाले गरे, प्रदेशले गरे, केन्द्रीय समितिले गरे, ती कामहरू साधारण थिएनन्। कुनै पनि पेसागत सङ्गठनले त्यो लेभलबाट कहिले पनि तपाईँले काम गरेको पाउनुहुन्न। आफ्ना सदस्यहरूप्रति जिम्मेवार भएर नेपालका पेसागत कुनै सङ्गठनले त्यसरी काम गरे भन्ने मलाई लाग्दैन। तर ती सँगसँगै फेरि अर्को समस्या आयो, श्रमजीवी पत्रकारहरूलाई भटाभट निकाल्ने, बेतलबी बिदामा राख्ने, यो कोभिडकोले पारेको असर जति हो त्योभन्दा दशौं गुणा बढी उनीहरूले आफ्नो आन्तरिक व्यवस्थापन चाहिँ मिडिया हाउसहरूले गरे, अरबौं रुपियाँ कमाएर विभिन्न प्रोजेक्टहरूमा लगानी गरे। तर श्रमजीवी पत्रकारलाई एक महिनाको तलब कोभिडको टाइममा चाहिँ दिएर म हेर्छु भनेर त्यो धैर्यता अथवा त्यो साहस सञ्चार माध्यमहरूले राख्न सकेनन्। हामी त्यसका विरुद्ध पनि सशक्त ढङ्गबाट अहिले पनि हामी आन्दोलन गरिरहेका छौँ र यो सम्झौतै गर्न नसकिने मुद्दा हो। अघि यहाँ साथीहरूले भन्नुभयो, काङ्ग्रेसका सचिवज्यूले भन्नुभयो, कोही प्रकाशन गृह कान्तिपुर अथवा यहाँबाट निस्कने त्रिशुली प्रवाह एउटै होइन। हामी त्यसलाई एउटा कुनै पनि हालतमा हामी अर्थ हुन सक्दैनौँ, किनभने पत्रकारले आफ्नो स्वरोजगारमूलक ढङ्गबाट सञ्चालन गरेको मिडिया र ठुलो कर्पोरेट एउटा चाहिँ नि लगानीका साथ व्यापार गर्छु भनेर आएका सञ्चार गृहलाई एउटै तराजुमा एउटै दृष्टिकोणले हेर्न मिल्दैन भन्ने पत्रकार महासङ्घको धारणा छ। साना लगानी र पत्रकारहरूले सञ्चालन गरेको मिडियालाई हामी संरक्षणको नीतिबाट हेर्नुपर्छ, उनीहरूलाई प्रोत्साहन दिनुपर्छ, उनीहरूलाई विकास हुने अवसर दिनुपर्छ। तर ठुला सञ्चार गृहहरूलाई हामी केही नीतिगत रूपमा उहाँहरूलाई सुझाव र सहयोग त गर्न सक्छौँ, तर उहाँहरूले कानुन पालना गरेर पत्रकारहरूलाई को सेवा सुविधाहरूलाई सुनिश्चित गरेर मात्र उहाँहरूले व्यापार गर्नुपर्छ। त्यो कुरामा चाहिँ कहीँ कतै पनि सम्झौता हुँदैन। यो लडाइँ पत्रकार महासङ्घ अविच्छिन्न उत्तराधिकार संस्था भएको हुनाले मलाई लाग्छ भोलि पनि यी विषय र यी मुद्दाहरू निरन्तर अगाडि बढ्छ भन्ने मलाई लाग्छ। म धेरै नबोलौँ। पछिल्लो।
नुवाकोटमा पत्रकारिता गर्न आउँदाखेरिमा उहाँ संस्थापक हुनुहुन्थ्यो पत्रकार महासङ्घको।
म भर्खर सिक्न आउँदाखेरिमा स्थापित पत्रकार हुनुहुन्थ्यो रबिन थपलिया, रूपरेखामा काम गर्नुहुन्थ्यो। त्यतिखेर रूपरेखा, त्रिशुली प्रभाव म आउने बेलामा यही पत्रिकाहरू थिए, केही पत्रिका पछि थिए। त्यो जमानामा स्थापित भइसकेको पत्रकार। अनि विष्णु तारुके 61-62 सालतिर धादिङ र नुवाकोटको बोर्डरमा धादिङकै नुवाकोटकै तारुकाको इन्जिनियरले आफ्नै डिजाइनमा काठे पुलको चाहिँ एउटा डिजाइन तयार गरेर पुल हालेको छ, रिपोर्टिङ गर्न आउनु पर्यो भनेर जनकराज सरले खबर गरेपछि त्रिशुली प्रवाहमा म यहाँ काम गर्ने हैसियतले म रिपोर्टिङ गर्न जाँदाखेरिमा त्रिशुली प्रवाहमा काम गर्ने विदुरबाट कपिलदेव खनाल आछ रे भनेर एक बिहानको बाटो हिँडेर आइपुग्दाखेरिमा भेट भएको त्यो पुलको रिपोर्टिङमा विष्णु तारुकी। शरण दाईको कुरा गर्नु पर्दैन। शरण दाईको मैले 2061 साल पुस 15 गते मैले शरण दाईको पत्रिकाको नियुक्ति पत्र लिएर सुरुमा 3 महिनाको परीक्षणको नियुक्ति पत्र लिएर मैले त्रिशुली प्रवाहमा काम गरेँ हौँ रिपोर्टरको। अब कोरोनाको बेलामा वास्तवमा अहिले कुन ढङ्गमा हामीले कोरोनालाई लिइरहेछौँ अथवा कोरोना कुन कस्तो बन्यो त्यो अलग पाटो भयो, तर हिजोको अवस्था अर्कै थियो। त्यो बेलामा रेडियोमै सुतेर अथवा चाहिँ कोरोना लागे पनि लागोस् भनेर हामी त कोरोनाले नछुने जन्तु हो भन्ने ढङ्गले पत्रकार हिँडेर जसरी काम गरे हो त्यो वास्तवमा एकदम तागतदार थियो कि। त्यो बेलामा जसरी खटिनु भयो, वास्तवमा जो जो खटिनु भयो त्यो सबैलाई हामीले सम्मान गऱ्यौँ, त्यो सबैलाई हामीले सम्झ्यौँ। त्यो सबै जो जो साथीहरूले त्यसरी काम गर्नुभएको थियो, मिडिया जसरी चलेको थियो, टेलिफोनको पैसा सकिएको थियो सबै साथीहरूको रेडियोमा, र पनि बाहिर निस्केर त्यो रेकर्डर लिएर भए पनि भोइस लिने अथवा पैसा सापट कति दुःख गरेर गरे गरे, कति त हामी मसम्म त मिडियाले पनि भोग्नु पर्यो। टेलिफोनमा मोबाइलमा पैसा हुँदैन थियो, तर कोभिडको इन्फर्मेसन चाहिँ नागरिकलाई दिनु जरुरी हुन्थ्यो। त्यस्तो बेलामा पनि काम गरेर एक किसिमको नागरिकलाई सुसूचित गर्ने अथवा हाम्रो जिम्मेवारी सही ढङ्गले हामीले वहन गर्ने, हामीले बोकेर जुन भारी जसरी बोकेर हिँडेका छौँ नि, यो सबै भूमिका निर्वाह गर्ने, आज अग्रज साथी सबैलाई सम्मान गर्ने, यो खालको यो वातावरण जुटाउने जुन खालको अवसर प्राप्त भयो, हाम्रो कार्यकालको सबैभन्दा महत्त्वपूर्ण काम हो यो। साथीहरूले सहयोग गर्नुभयो। विशेष गरी नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रमेश विष्ट, त्यसै गरी सचिव रामप्रसाद दाई लगायतका अरू साथीहरू हुनुहुन्छ। धादिङबाट नवराज दाई आउनु भएको छ, गिरिजा सर हुनुहुन्छ, हाम्रो बागमती प्रदेश पत्रकार महासंघको सल्लाहकार हुनुहुन्छ। मैले धेरै साथीहरू देखिराखेको छु यहाँ। सन्तोषीजी आइदिनु पर्यो भन्ने बित्तिकै आउनुभयो, पुरुषोत्तमजी हुनुहुन्छ, म यहाँ मैले देखेँ देखेँ भनिराखेको छु। धेरै साथीहरू गइसक्नु भए पनि हुनुहुन्छ सम्मान लिएर, यहाँ धेरै साथीहरू हुनुहुन्छ, आउनु भएको छ। यो म किन भनिरहेको छु भने यो कार्यक्रममा नआइदिए हुन्थ्यो भनेर रहर गर्ने साथीहरू पनि हुनुभयो कि यो त कपिलका लागि अथवा चाहिँ यो पत्रकार महासंघ यतिखेरको यो अहिले जुन नेतृत्व छ त्यसका लागि भए पनि हामी जानुपर्छ, अथवा पत्रकार महासंघले चाहिँ अन्याय गरेको छैन, गलत चाहिँ गरेको छैन है भन्ने हिसाबले पनि एउटा यहाँ न्याय गर्नको लागि यहाँ तपाईँहरू पक्ष र विपक्ष छुट्याउनैको लागि पनि आउनुभयो क्या, दुध पानी अलग गर्न आउनु भएको हो। तपाईँहरू सबैजनाले न्यायका लागि पनि उभिन आउनुभयो। यो हिसाबले पनि मैले यहाँ नाम लिइरहेको छु। आउनुभएको प्रति म आभार व्यक्त गरिराखेको छु। जसरी हामीले प्रस्ताव गरेको सम्मान पुरस्कार ग्रहण गरिदिनु भयो, यो पनि हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले एकाङ्की हिसाबले कोठामा बसेर गर्ने निर्णय अथवा साथीभाइ गर्ने छलफल तपाईँहरूको लागि अस्वीकार्य हुन पनि सक्थ्यो, तर कसैले केही भन्नु भएन। मलाई सानो पुरस्कार भयो, मलाई पछाडि बोलाउनु भयो अथवा यस्तो भयो उस्तो भयो, कसैले केही भन्नु भएन कि एकदम पत्रकार महासंघले गर्यो भनेपछि यो सबभन्दा हाम्रा लागि सुनौलो कुरै यही हो भन्ने गरी लिनुभयो। यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू प्रश्न पनि उठेको छ, जवाब पनि यहाँ आएको छ। मैले त बोल्न पर्ने कुरा पनि केही छैन। हाम्रो कुरा गर्नुहुन्छ भने आज त हामीले सुन्ने दिन पनि हो, किनभने हामीले वर्षभरि अझ भनौँ यो त 2 वर्ष भयो, हामी 2074 साल मङ्सिर पछिको अहिलेसम्मको चाहिँ हाम्रो कार्य प्रगतिको समीक्षा गर्ने दिन पनि हो। हामीले सुन्ने हो। जम्मा 52 दिन बाँकी छ हामीसँग। अब फागुन 3 गते आउनलाई 52 दिन बाँकी रहँदै गर्दाखेरिमा खास कार्ययोजनाहरू पनि हामीले पेश गर्नुपर्ने जरुरी पनि छैन। 52 दिन हामीले थेगेर राख्ने हो र सही ढङ्गले पत्रकार महासंघ सही रूपमा हस्तान्तरण गर्ने हो अथवा अगाडि बढाउनको लागि सहयोग गर्ने हो। यो हिसाबले पनि यहाँ कतिपय जिज्ञासाहरू यहीँ समाधान भइसकेको छ र केही कुराहरू चाहिँ सदस्यताको विषयमा यहाँ अलिकति रङ्गीन ढङ्गले पनि भनिए, वास्तविकता त्यस्तो पनि होइन। कम्तीमा हामी जतिको काम गर्दा गर्दै अगाडि आएको पत्रकार महासंघको सदस्यता पाउनलाई रोएर हिँड्नु पर्थ्यो, ढोका ढोकामा हिँडे मान्छे मै हो। 3 वर्ष 4 वर्ष कुर्नु पर्यो काम गर्दाखेरिमा सदस्यता किन पुगेन भन्ने चाहिँ यस्तो त्यो कागजपत्रको कुरै हुँदैन थियो। उसको घरमा दैलोमा हाजिर हुन ढिला भयो कि अथवा चाहिँ चिया चुरोट खाने ठाउँमा चाहिँ ठिक समयमा उपस्थित भइयो कि भइएन, उसलाई चित्त नबुझ्ने मान्छेसँग पो चिया खाइयो कि, त्यस्ता कुराले निर्धारण गर्ने बेलाबाट आ हो नि त। म त अझ मभन्दा अगाडि अरू समस्याबाट भोगेर आउने दाईहरू हुनुहुन्छ, त्यस्तो बेलादेखि आएर कम्तीमा अहिले त ठिक समयमा अथवा सधैँभरि सदस्यता ल्याऊ भनेर भनिराख्ने त कम्तीमा महासङ्घ त यसरी बनिराखेको छ नि। हामी अपराध गर्छौँ, हामी पाप गर्छौँ, हामी अन्याय गर्छौँ त गर्दैनौँ, तर समस्या कहाँनिर भयो? पत्रकार महासंघ जिल्ला शाखाले गरेको निर्णयमा के भनिदिनुहुन्छ प्रदेशले अथवा चाहिँ नेताहरूले माथिबाट? यो विवाद आयो, एकजनाले गएर भन्दैमा सबैको चित्त बुझाउन सकिँदैन नि। एकजनाले भनेकै भरमा विवाद हुन्छ, एकजना कसैले फोन गरेको भरमा, झोक चलेको भरमा, दुईजना भएन भनेर आफूले पहिला सिफारिस गरे मान्छे अर्को सङ्गठनतिर गयो, अर्कोसँग अँगालो हालेर हिँड्यो भन्या भरमा, त्यसलाई हटाउनु पर्यो भन्या भरमा गर्ने गुनासोलाई उजुरीको रूपमा लिइदिइसकेपछि के हुन्छ? ल अब समस्या भयो, प्रेस सङ्गठन र प्रेस युनियनसँग बसेर छलफल गरेर पठाउनु भनेर हामीलाई भनिसकेपछि प्रेस सङ्गठन र प्रेस युनियनले के गर्छ त? कम्युनिस्ट हाल्छ, काङ्ग्रेस हाल्छ, हामीलाई दिनुहोस् न त, हामीले भने हाल्नु पऱ्यो नि त। हामीले सुरुमा हाल्दा त पत्रकार पठाइदियौँ नि, अनि 82 जना बनाउन लगाइदिनु भयो पहिला पनि, पछि पनि 82 चाहिँ 82 बनाऊ, त्यो नबनाऊ अर्को 82 भनिदिनु भयो, त्यसपछि 65 भनिदिनु भयो, त्यसपछि यतिजना र उतिजना भनिदिनु भयो। बिग्रिने त यसरी हो, नत्र त पत्रकार महासङ्घलाई काम गर्न दिँदाखेरिमा त हामीले कहिले पत्रकार, कहिले चाहिँ हामीले पत्रकार मात्रै सिफारिस, पत्रकार बाहेक कहिले सिफारिस गरेका थियौँ त? पत्रकार मात्रै गरेका थियौँ। हिजो 139बाट 102 जनामा ल्याउँदाखेरिमा नि हामीले मलाई निर्वाचित गराउने साथीहरू नि त मैले त सदस्यताबाट हटाएको त हो नि त, किनभने उहाँहरू पत्रकारितामा हुनुहुन्न भनेर हो। अब यसरी चाहिँ पत्रकार महासङ्घले गरेका कुराहरूमा चाहिँ केन्द्रदेखि अथवा केन्द्र भन्नुको अर्थ चाहिँ व्यक्तिहरूबाट अथवा प्रदेशले त नस्वीकारेकै अवस्था हो। प्रदेश समितिले त हामीलाई सङ्गठन र युनियन राखेर तपाईँहरूले साझा रूपमा चाहिँ एउटा माइनर तयार गरेर पठाउनुहोस् भनिदिएको अवस्था हो। अनि यस्तो भइसकेपछि हामीले पत्रकार महासङ्घले पत्रकार मात्रैलाई सदस्य बनाउन नसक्ने रहेछ। यसलाई अलिकति करेक्सन गर्न सकियो भने मलाई त नुवाकोट जिल्लामा त क्रियाशील पत्रकार मात्रै बनाउन असाध्यै रहर छ, चाहे मेरो कार्यकाल पछि पनि त्यो मैले गर्न सक्छु नि त, हामी सहयोग गर्न सक्छौँ। मैले नै जसरी सिफारिस गर्छु, भोलि कुनै मिडियामा म आबद्ध भएर त्यहाँबाट सिफारिस गर्दाखेरिमा मैले पत्रकार मात्रै सिफारिस गर्दै भने त अरू त प्रवेशै हुँदैन, निषेध भइहाल्छ। यी कुराहरूमा चाहिँ रमेश दाई, रामप्रसाद दाईहरूले सहजीकरण गरिदिने, अलिकति हस्तक्षेप गरिदिने अथवा चाहिँ के हो भनेर परिवार ढोकै थुनेर अलिक ठुलो स्वर गर्नुपर्छ भने नि गर्नुपर्ने अवस्था हुनसक्छ। यो भयो भने अलिकति महासङ्घले साँच्चै नै पत्रकारहरूलाई सदस्यता दिन सक्ने कुराहरूमा रहन सक्छ। अरू।